यति बेला हामी धनगढीको मणिलेक इन्टरनेसनल स्कुलमा आएका छौँ। धनगढी डान्स च्याम्पियनसिपको सेमी फाइनल राउन्ड सकिएको छ। सेमी फाइनल सकिँदै गर्दाखेरि मणिलेककै विद्यार्थी कक्षा 4 मा अध्ययनरत विद्यार्थी सुम्निमा खड्का फाइनलमा प्रवेश गरेकी छन्। यो अत्यन्तै प्रतिस्पर्धात्मक डान्स च्याम्पियनसिपमा सुम्निमाको लगनशीलता र मेहनतले गर्दाखेरि फाइनलको सम्भावना कायम गर्दै टाइटलका लागि पनि तयारी अवस्थामा सुम्निमा रहँदै गर्दाखेरि आजसम्म विभिन्न चरणमा उहाँको नृत्य समग्रतामा कस्तो रह्यो र घर परिवारबाट कतिको सहयोग छ भनेर आज म सुम्निमाका बुवासहित उहाँको बुवा हाम्रो चाहिँ लोकेन्द्र खड्का पनि यहीँ हुनुहुन्छ, उहाँसँग छोटो मिठोमा कुराकानी गर्नेछु। सुम्निमा, स्वागत छ।
स्वागत छ सबैलाई। सम्पूर्णलाई नमस्कार। म सुम्निमा खड्का, मेरो घर राजघाट कञ्चनपुर। मेरो स्कुलको नाम चाहिँ मणिलेक इन्टरनेसनल स्कुल हो। म धनगढी डान्स च्याम्पियनसिपको सिजन 3 फाइनलमा पुगिसकेकी छु र मलाई आगामी राउन्डमा प्रथम भएको हेर्न चाहनुहुन्छ भने धेरैभन्दा धेरै भोट गरिदिनु होला। भोट गर्ने तरिका चाहिँ ईसेवा एपमा गएर धनगढी डान्स च्याम्पियनसिपलाई क्लिक गर्नुहोला र त्यसमा मेरो फोटो आउँछ, त्यसमा धेरैभन्दा धेरै भोट गरिदिनु होला।
अब लोकेन्द्र सर, यहाँलाई पनि स्वागत छ।
हजुर नमस्कार सर।
तपाईँ अत्यन्तै व्यस्त मान्छे होइन, अहिले पनि भर्खरै तपाईँ कामबाटै हामी सँगै आयौँ होइन।
हजुर सर। हजुर सर।
छोरीको रुचि अब डान्समा भएरै तपाईँले चाहिँ डान्समा सहभागी पनि गराउनुभयो च्याम्पियनसिपमा होइन।
हजुर सर।
कस्तो लागिरहेको छ छोरी यत्रो धेरै चरणहरू उतार चढावहरू पार गर्दै फाइनलमा पुगेकी छ, बुवाका हिसाबले छोरी चाहिँ यो उपलब्धि हासिल गर्दै गर्दाखेरि अहिले समग्रतामा यहाँलाई कस्तो लागिरहेको छ?
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फराम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता। Laxmi advertising and flex print, Allen Chowk, Dhangadhi.
सर्वप्रथम त सम्पूर्णलाई नमस्कार। आज म हजुरको यस लोकप्रिय मिडिया समर्पण मिडिया प्रणालीबाट के भन्न चाहन्छु भने धनगढी डान्स च्याम्पियनसिप सिजन 3 जुन सुदूरपश्चिमकै एउटा ठुलो रियालिटी सो बन्न पुगेको छ र त्यस सोमा चाहिँ 200-250 जनामा प्रतिस्पर्धीमा मेरी छोरी अहिले चाहिँ एकदमै प्रतिस्पर्धा गर्दै फाइनल राउन्डमा पुगिसकेकी छ र फाइनल राउन्डसम्म पुगाउनमा मद्दत गर्नुहुने सम्पूर्ण मेरा इष्टमित्र, मेरा चाहिँ सम्पूर्ण साथीभाइहरू, स्कुल परिवार जति पनि छन् सहयोगी हातहरू जसले चाहिँ अहिलेसम्म मेरो छोरीलाई यहाँ पुगाउन मद्दत गर्यो, तिनीहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु र दुई हात जोडी चाहिँ तिनीहरूलाई प्रार्थना गर्न चाहन्छु र अझै पनि मेरी छोरीलाई चाहिँ फाइनल राउन्डमा धेरैभन्दा धेरै भोट दिएर उसलाई विनर बनाइदिनु हुन म आग्रह गर्दछु।
सुम्निमा कहिलेदेखि डान्स गर्न थालेको हो?
सुम्निमा विगत एक वर्षदेखि सजल नृत्य कला केन्द्र धनगढी जुन अहिले पुष्पा बढेला म्याडमज्यूले सञ्चालन गरिराख्नु भएको छ, उसको सानैदेखि चाहिँ डान्स गर्ने एकदमै रुचि भएको हुनाले जति बेला पनि घरमा चाहिँ नाचिराख्ने, काम गर्दाखेरि पनि शरीर हल्लाइराख्ने। उसलाई मैले सोद्धाखेरि तिम्रो रुचि के छ, उसले भने मेरो रुचि चाहिँ डान्समा छ। र मैले भने ठिकै छ, डान्स त गर्छौ, फेरि पढाइ बिग्रिन्छ कि? तर उसले भने सर बुवा म पढाइ पनि बिगार्दैन र डान्स पनि सिक्छु। ल ठिकै छ त भनेर उसलाई मैले चाहिँ सजल नृत्य कला केन्द्रमा हालेँ र एक वर्ष उसले चाहिँ डान्स सिक्यो। त्यसपछि त्यताबाट चाहिँ म्याडमले धनगढी डान्स च्याम्पियनसिपमा यसो यसो खुलेको छ, हजुर पनि दिनुहुन्छ कि भन्ने मलाई अफर गर्नुभयो। त्यसपछि मैले ठिकै छ नि त, एकचोटि विचार गरौँ भनेर उसलाई जब त्यहाँ लगेँ, उसको प्रतिभा देखेर जजहरूले चाहिँ उसलाई चाहिँ एकदमै वाही वाही उसले बटोल्यो जजहरूको तारिफबाट र ऊ अगाडिको राउन्डमा जाँदै गई। र मैले ठिक छ, जहाँसम्म ऊ जान्छ म आफ्नो बलबुताले भ्याएसम्म तिमीलाई चाहिँ म जहाँसम्म पुग्छ, आर्थिक अवस्था मेरो कमजोर थियो तैपनि म जतिसम्म तिमी गर्छौ भनेर उसलाई चाहिँ प्रोत्साहन दिइराखेँ र ऊ अगाडि गर्दा गर्दै अहिले चाहिँ फाइनलसम्म चाहिँ ऊ पुगिसके।
सुम्निमालाई सोध्छु अब, यो यत्रो ठुलो स्टेजमा सबै राउन्डहरू पार गर्दै अब एउटा मात्रै राउन्ड छ जसबाट च्याम्पियनको छिनोफानो हुनेछ होइन त? आजसम्मको यो राउन्डहरूमा चाहिँ डान्स गर्दै गर्दाखेरि कस्तो अनुभूति भयो? समग्रतामा डान्स च्याम्पियनसिपको अनुभूति कस्तो रह्यो?
फर्स्टमा त नर्भस हुन्थेँ, आजकल त केही हुन्न, खुसीले नाच्छु पुरा खुलेर।
सुरु सुरुमा नर्भस होइन्थ्यो, लाज लाग्थ्यो, अहिले चाहिँ अरू साथीहरू पनि छन्, प्रतिस्पर्धीहरू कस्तो छन्, प्रतिस्पर्धीहरू कस्तो होला त फाइनलको राउन्ड?
राम्रो हुन्छ, अब प्र्याक्टिस गर्छु अनि मेरो पनि राम्रो हुन्छ अरूको जस्तो।
सजल नृत्य कला केन्द्रमा कहिलेदेखि डान्स गर्न सिकेको हो, जान लागेको?
एक वर्ष जति भयो। अनि कहिलेदेखि हो?
एक वर्ष जति भयो। नियमित अहिले पनि त्यहाँ जारी नै छ।
अहिले हल्का हल्का छुट्छ।
अनि यो त्यहाँबाट के के सिकियो खासमा, डान्स च्याम्पियनसिपबाट के के कुरा सिकियो?
त्यहाँ धेरै डान्सको फर्महरू सिकेँ अनि अरू पनि सिकेँ।
आत्मविश्वास पनि कन्फिडेन्स पनि बढ्यो होइन त? अनि विद्यालयमा के भन्छन् साथीहरू? सुरु सुरुमा सुम्निमा डान्स च्याम्पियनसिपमा जानुभन्दा अगाडि र अहिले साथीहरूले भिडियो पनि हेरे होला, साथीहरूले के भन्छन्?
कति राम्रो डान्स गर्छ, मलाई पनि डान्स सिकाइदिन भन्छन्।
त्यस्तो भन्नुहुन्छ? टिचरहरूले के भन्नुहुन्छ?
टिचरहरूले राम्रो डान्स गर्छौ, अझ राम्रो डान्स गर्नु, म भोट हालिदिउँला, चिन्ता नगर भन्छन्।
त्यस्तो भन्नुहुन्छ? अब फाइनल जित्यो भने के भन्ने हो?
फाइनल जित्यो भने के भन्नु?
फाइनल जित्यो भने फेरि डान्स अन्य अन्य प्रतियोगितामा पनि सहभागी हुने हो। बाबाले के भन्नुहुन्छ? बाबाको त मुखैनिर हुनुहुन्छ होइन, के भन्नुहुन्छ छोरीलाई बाबाले?
बाबाले धेरै राम्रो डान्स गर्छौ, अझ राम्रो डान्स गर अनि फर्स्ट भएर देखाउनु भन्छन्।
त्यही भन्नुहुन्छ? फर्स्ट भएरै देखाउने हो त? प्रिन्सिपल सरले के भन्नुहुन्छ?
प्रिन्सिपल सर त धेरै राम्रो डान्स गर्छौ तिमी, अब यहाँ कम्पिटिसनमा पनि राम्रो डान्स गर्छौ भन्छन्।
त्यही भन्नुहुन्छ। अब साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ त? अब धेरै छन्, अब एक राउन्ड मात्रै छ होइन, अब भोट एक वान टाइम मात्रै हाल्न मिल्छ होइन। साथीहरूलाई के भन्न चाहनुहुन्छ? जसले जसले आजसम्म डान्स गरेका छन्, यहाँसम्म पुर्याएका छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्ने,
एकपटक भोट दिइदिनु।
मलाई भोट गरिदिनु होला भन्छु।
त्यति हो, भोट गरेर जितिन्छ होइन त? फाइनलको प्रतीक्षामा कतिको कतिको वेटिङ छ? अब फाइनलमा कतिको चाहिँ अब उत्सुक हुनुहुन्छ?
धेरै।
धेरै। अब भोलिदेखि फेरि तयारी गर्नु पऱ्यो होइन त? अब लोकेन सर, छोरीको चाहना तपाईँले पनि भनिहाल्नुभयो, चाहना भएरै अब छोरीलाई त्यहाँ पुर्याएको छु भन्नुभयो होइन। अब आगामी दिनमा उसलाई कसरी अगाडि बढाउने, उसको डान्स करियर एउटा लेभलमा भोलि ऊ च्याम्पियन बन्ला नबन्ला, तर रुचि त उसमा डान्समा छ। हामीले पनि विभिन्न ठाउँमा उसलाई देखेका छौँ होइन, विभिन्न उसको नृत्यले गर्दाखेरि मान्छेहरू मनमोहक पनि हुन्छन्। आगामी दिनमा छोरीका लागि के सोच्नु भएको छ?
अब सेमिफाइनलबाट फाइनलमा पुगिसकी छोरी, यो नै मेरो लागि सबभन्दा ठुलो जितको कुरा हो होइन। अब विनर होला आफ्नो ठाउँमा छ, तर ऊ अहिले यहाँसम्म पुगी यो मैले सोचेको कल्पना गरेको थिएन। 4 क्लासमा पढ्ने 10 वर्षको बच्चा त्यत्रो ठुलो ठुलोसँग प्रतिस्पर्धा गरेर यहाँसम्म पुग्छ भनेर मैले सोचेको थिएन। अब जित र हार त पक्कै पनि हुन्छ, त्यो प्रकृतिको नियम नै हो होइन। तर जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, जो उसले चाहिँ अहिले चाहिँ गरिराखेको छ होइन। यो मेरो लागि एकदमै गर्वको कुरो छ। अहिले मलाई नचिन्ने मान्छेहरू सुम्निमाको ड्याडी भनेर अहिले कहीँ गयो भने मलाई चिन्छन्, नमस्कार गर्छन्। गाउँघरतिर पनि धेरै इज्जत शोभा बढाइदिएको छ। ठुलो ठुलो कार्यक्रम भयो भने ल सुम्निमालाई बोलाउनु पर्यो भनेर उसको नामबाट चाहिँ म चिनिया छु। म पनि पहिला डान्समा रुचि राख्ने मान्छे थिएँ, तर आर्थिक अवस्थाले गर्दाखेरि मैले चाहिँ डान्स 1-1.5 महिना मात्र पहिला आफ्नो टाइममा सिकेँ र त्यसपछि छोडिदिएँ। र मेरो चाहना, मेरो सपना चाहिँ आज उसले पुरा गर्यो होइन। यो चाहिँ मेरो लागि ठुलो कुरा हो। र म अब के भन्न चाहन्छु भनेपछि ठिकै छ, फाइनलमा ऊ विनर होस् भन्ने मेरो चाहना छ। सबैजनाले सपोर्ट गरि नै रहेछन्, मलाई आत्मविश्वास बढाएकै छ होइन। र उसले चाहिँ यस धनगढी डान्स च्याम्पियनसिप सिद्धिएपछि पनि म उसलाई चाहिँ ठुलो प्लेटफर्ममा, ठुलो ठाउँमा काठमाडौँसम्म पुर्याउनु पऱ्यो भने पुर्याउँछु। र यहाँ जुन रियालिटी सो ठुलो ठुलो यसपछि हुन्छ त्यसमा भाग लिने अवसर दिन्छु। उसको चाहना छ भनेपछि डान्समा म कुनै कमी कसर बाँकी राख्दैन। आफ्नो बलबुताले भ्याएसम्म उसलाई डान्समा जहाँसम्म उसले जान्छु बुवा भन्छ, पढाइ आफ्नो ठाउँमा राख्नुपर्छ, पढाइ बिगारेर जानु हुँदैन। पढाइ पनि उसले भन्छ म पढाइ पनि निरन्तर गर्छु र डान्स पनि गर्छु भन्छ भने ठिकै छ, पढाइ बिगार्दैनस् भनेपछि त डान्स गर, बाँकी सहयोग म जहाँबाट हुन्छ जसरी हुन्छ म सपोर्ट साथ सहयोग गर्छु। र बाँकी चाहिँ भगवान्को हातमा छ, जनताको हातमा छ। सबै सरहरू म्याडमहरू सबै स्कुल परिवारहरूले पनि उसलाई सपोर्ट गरि नै राखेको छन्। यो जहाँसम्म पुग्छ म उसलाई पुर्याउन चाहन्छु।
कस्तो छ उसको अन्य स्वभाव कस्तो छ उसको?
स्वभाव अब ठिकै छ, अलिकता जिद्दी छ है, कुनै कुनै बेला अब भनेको मान्दैन, अब जिद्दी छ। बाँकी चाहिँ अब राम्रै छ स्वभावहरू होइन। अब कुनै कुनै बेला नर्भस पनि हुन्छ, बुवाको त्याग तपस्या देखेर अलिकता आँखाबाट आँसु पनि आउँछ। ल मेरो बुवा आफ्नो काम धन्दा छोडेर सबै सगोलमा जुन हाम्रो प्रेस छ, काम छ, त्यो छोडेर भए पनि बुवा चाहिँ मेरो पछाडि अहिलेसम्म फर्स्ट राउन्डदेखि एपिसोडदेखि चाहिँ होइन, अडिसन राउन्डदेखि अहिलेसम्म म उसको पछाडि लागेको छु। त्यो देखेर ऊ कहिलेकाहीँ केही उसलाई ल खाउँ यता जाउँ भने नै बुवा पैसा सकिन्छ अहिले नै यताउति भनेर ऊ नर्भस पनि हुन्छ। त्यो बानी चाहिँ उसको राम्रो छ।
हुन्छ सर, यो हामी फाइनल राउन्डमा सम्बन्धित ठाउँमा पनि भेट्नेछौँ। छोरीको जुन चाहिँ कला छ र तपाईँको पनि जो चाहना छ त्यो पुरा होस् र विद्यालय परिवारले पनि पक्कै पनि सहयोग गर्नेछ। लोकेन्द्र सरसँग हामीले भर्खरै के अरे खड्क सरसँग कुरा पनि गऱ्यौँ होइन, सबै सुदूरपश्चिमवासीले उसलाई सहयोग गर्नेछन् र च्याम्पियन बनेर छोरी फेरि हामी कुराकानी गर्ने मौका मिलोस्। छोरीलाई धेरै धेरै शुभकामना छ, तपाईँलाई पनि हार्दिक बधाई छ।
हजुर, हजुरलाई पनि धन्यवाद छ सर। समर्पण मिडिया प्रणाली जस्तो एकदमै लोकप्रिय च्यानलबाट हजुरले जुन हाम्रो आज इन्टरभ्यू लिनुभयो त्यसको लागि हजुरलाई पनि हृदयदेखि नै नमन गर्न चाहन्छु सर।
हस्, thank you Sumnima, all the best.
Thank you sir. Thank you sir.